श्रावण 31 गतेभित्र कुम्भ राशीको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरू। कुम्भ राशीको मासिक राशीफल 2082 श्रावण। नमस्कार, कुम्भ राशि हुने सम्पूर्ण प्रियजन मित्रहरूमा मेरो हार्दिक स्वागत छ तपाईलाई। आजको भिडियोमा यो श्रावण महिनाको 31 गतेभित्र यानि कि जुलाई 17 देखि अगस्त 16 सम्मको समयमा ग्रह गोचरले दिने फल के कस्तो छ त, के कस्ता सुखद के कस्ता दुखद पक्षको भागीदार हुनुपर्ने कुराको संकेत गर्दछ त ग्रह गोचरले। एकदमै सर्टकटमा तपाई कुम्भ राशिका बारेमा चर्चा गर्नेछु। केही मिनेटको समय यो भिडियोका लागि छुट्याइदिनुहोला। कुम्भ राशिको तपाईको राशि स्वामी शनि ग्रह तपाईको राशिबाट द्वितीय स्थानमा विराजमान छन्। ग्रहका राजा सूर्य षष्ठम स्थानमा छन्। बृहस्पति र शुक्र पञ्चममा विराजमान छन्। तपाईलाई अब अहिले अन्त्य साढे सातीको दशा पनि चलिरहेको छ। यो श्रावण महिना मात्रै नभएर यो वर्ष नै तपाईलाई अन्त्य साढे साती छ हैन। श्रावण महिनामा कुम्भ राशिलाई आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि लाभदायक धनदायक मान्न सकिन्छ। आय आम्दानी राम्रै देखिन्छ हैन। विशेष गरी घरदेखि बाहिरको कामबाट तपाईलाई विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। वैदेशिक रोजगारको सिलसिलामा अथवा उच्च शिक्षा अध्ययनको सिलसिलामा विदेशमा हुनुहुन्छ भने पनि तपाईको आर्थिक पाटो अहिले यो श्रावण महिनाभरि शुभ नै देखिन्छ, राम्रै देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको अथवा विद्यार्थी वर्गको शिक्षा अध्ययन पढाइ लेखाइमा पनि राम्रै नै देखिन्छ। तपाईको बौद्धिकता बढेर जानेछ। तपाईले यो समयमा सिपमूलक अथवा कुनै न कुनै प्रकारको सिपमूलक कामहरू सिकेको बढी राम्रो हुन्छ हैन। सिक्ने उमेर छ भने नवविवाहित वर वधु हुनुहुन्छ, भर्खरै यो बिहे गरेको भने त्यस्तो तपाईको परिस्थिति छ भने यो महिना सन्तान उत्पादनको प्लान योजनाहरू गर्न सकिनेछ। अविवाहित हुनुहुन्छ भनेदेखि विवाहको कुरो चल्न सक्ने अथवा प्रेममा पर्न सक्ने सम्भावना उत्तिकै देखिन्छ। श्रावण महिनामा कुम्भ राशिलाई धर्म कर्ममा रुचि बढेर जानेछ। अर्को कुरा सामाजिक कार्यहरू गर्न मन लाग्ने हैन, सामाजिक कार्यमा सरिक हुन मन लाग्ने खालको परिस्थिति तपाईका लागि बन्न सक्छ। त्यस्तै ज्ञान, विवेक, क्षमता र सिप प्रदर्शन गरेर आफ्नो आय आर्जन बढाउन सकिने सम्भावना पनि तपाईका लागि यथेष्ट देखिन्छ। शत्रु वैरीहरू परास्त भएर जानेछन्। तपाईको रिस डाह गर्नेहरू अलिकति कमजोर हुनेछन्। यो समयमा कुनै पनि पेन्डिङमा रहेका कामहरू थिए भने कामहरू ती पुरा हुन सक्छन्, पुनः प्रयास चाहिँ गर्नु पर्यो, काम बन्न सक्छन्। तर केही ढिला सुस्ती चाहिँ हुन्छ है, फेरि फटाफट काम बन्ने स्थिति चाहिँ छैन। यहाँ शनिको कारणले पनि तपाईको काममा ढिला सुस्ती चाहिँ जरुर हुन्छ। जस्तो यो समयमा म यो काम सक्छु भनेर सुरु गर्नु अथवा यो समयमा मैले यहाँबाट यो पैसा लिन्छु भन्नुभयो अथवा मैले यो काम यति बेलासम्म यो समयसम्म बुझाइसक्छु भनेर तपाईँले जुन एउटा टार्गेट राख्नुहुन्छ नि, त्यो टार्गेटमा मिट नहुन सक्छ। त्यो टार्गेट तपाईँको हैन नागेर जान सक्छ अथवा त्यो तपाईँले तोकेको तपाईँले सोचेको समयमा काम पुरा नहुन सक्छ, ढिला सुस्ती चाहिँ हुन्छ। अब स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अब काम पुरा नहुन सक्छ भन्ने कुरा गर्दै थिएँ मैले, त्यो कुरालाई अझ सकिहाल्छु। समयमा काम पुरा नहुन सक्छ, ढिला सुस्ती हुन सक्छ, तर काम चाहिँ हुन्छ। फेरि प्रयास र कोसिस चाहिँ छोड्नु भएन। ढिला सुस्ती हुने मात्रै हो, काम अधुरो रहँदैन, पेन्डिङ हुँदैन, अपुरो रहँदैन, पूर्णता प्राप्त हुन्छ, केवल तपाईँको मेहनतको जरुरी हुन्छ। स्वास्थ्यको कुरा उठाउँदै थिएँ। स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई यो महिना अलिकति ध्यान दिनुपर्छ है हजुर। स्वास्थ्य बिग्रन सक्छ, तपाईँका लागि नकारात्मक केही पक्षहरू पनि छन्, सँगसँगै सुन्नुहोस् म बताउँछु। काम बन्छन् तर समयमा काम नबन्लान्, अलि ढिला सुस्ती देखिन्छ। मैले अघि पनि भने झुटा आरोपहरू लाग्न सक्छ। अर्को कुरा तपाईँलाई यो समयमा शरीरमा आलस्यता बढ्न सक्ने हैन कुराको समेत सङ्केत गरेको छ यहाँनिर। चिन्ता टेन्सन बढेर जान सक्छ। सानोतिनो चोटपटक दुर्घटनाको भय पनि तपाईँलाई रहन सक्छ। अनावश्यक खर्च तथा सञ्चित धनको नाश बन्न सक्छ। अनावश्यक कताबाट हुन्छ, कताबाट के गर्दा के अरे के अरे के अरे हैन पैसा खर्च भइहाल्ने के, त्यस्तो परिस्थिति तपाईँको लागि निर्माण हुन सक्छ। त्यसैले तपाईँले के गर्नु पर्यो त भन्दा शनिबारको दिन अन्नदान गर्ने, भोजन दान गर्ने, कालो तिल, कालो दाल हैन, तोरीको तेल आदिहरू दान गर्ने दिन दुखी गरिबलाई, पिपलको वृक्षमा जल चढाउने, गरिब मजदुर लेबरहरू वृद्ध अशक्तको सेवा गर्ने हैन, गरिब मजदुर लेबरको अपमान नगर्ने, उनीहरूमाथि सम्मान गर्ने, उनीहरूको समस्या बुझिदिने, कुरा सुनिदिने, वृद्ध अशक्तका कुरा सुन्ने, उनीहरूबाट आशीर्वाद लिने, उनीहरूका समस्या पुरा गरिदिने, यस्तो कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कुरा यो समयमा तपाईको विशेष गरी विवाहित व्यक्ति पति पत्नीमा विवाद, बहस, झगडा, मनमुटाव आदि हुन सक्ने पनि सम्भावना प्रबल देखिन्छ यहाँनिर। प्रेमी प्रेमिका बीचमा कुरा नमिल्ने, आकर्षण घटेर जान सक्ने, उस्तै परी बोली बारबारको परिस्थिति पनि नआउला भन्न सकिन्न। सप्तममा केतु देखिएका कारणले, सप्तमका केतुका कारणले मैले यो सङ्केत गरेको छु तपाईँलाई। अर्को कुरा, श्रावण महिनामा धन पैसा सरसापटीमा अथवा उधारोमा काम नगर्नु नै बुद्धिमानी हुनेछ। अर्को कुरा, पार्टनरसिपको काम पनि यो महिना तपाईँले गर्दै नगर्नुहोला, तपाईँलाई धोका हुनसक्छ, तपाईँको पार्टनरले चाहिँ हेरा हेरे बनाइदिन सक्छ तपाईँलाई। अष्टममा मङ्गल भएका कारणले पनि परिवारमा, विशेष गरी भाइबन्धु बिचमा, साथीभाइ बिचमा सम्बन्ध बिग्रन सक्छ। अर्को कुरा हैन, ख्याल राख्नुपर्ने कुरा, अलिकति बरु डिस्टेन्स मेन्टेन गरेर कम बोलेर हैन, जम्का भेटघाट कम गरेर भए पनि सम्बन्ध बचाउनतिर लाग्नुहोस् यो समयमा हैन। यो ख्याल राख्नुपर्ने अर्को विषय हो। कुनै पनि काम गर्दा तै चुप मै चुप, मतलब चुपचाप बस्नुहोस् हैन। कुनै पनि काम गरेको तपाईँले राम्रो हुन्छ, तर मेहनत चाहिँ गर्नु पर्यो। आफ्नो योजना हैन, प्लानहरू कसैलाई पनि नसुनाउनुहोस्। काम गर्दाखेरि चुपचाप गर्नुहोस्, म त यो गर्दैछु यार कसो होला भनेर साथीभाइसँग कसैसँग आफन्तसँग सेयर गर्न पनि जरुरी छैन। यो विषयमा तपाईँ जे गर्दै हुनुहुन्छ चुपचाप काम सक्नुहोस्, काम पुरा गर्नुहोस् हैन। यसो गर्नु तपाईँको लागि बुद्धिमानी हुनेछ। तर अर्को एउटा कुरा सुन्नुहोस्, काममा जुन तपाईँ मेहनत गर्नुहुन्छ नि, तपाईँले त्यसबाट भरपुर लाभ भने उठाउन सक्नुहुन्छ। गरेको कामको मेहनत चाहिँ खेर जाने छैन, केही ढिला सुस्ती होला, तर गरेको कामकाजमा कुनै पनि प्रकारको हिसाबले खेर जाँदैन। भाग्यको पनि साथ सपोर्ट तपाईँलाई यो महिना प्राप्त छ। काममा खट्न चाहिँ पर्यो, अलिकति आलस्यता बढेर जाने, काम गर्न मन नलाग्ने परिस्थिति यो समयमा तपाईँलाई हुनसक्छ। तर तपाईँले आफूलाई ऊर्जावान राख्नुभयो, इनर्जेटिक राखेर काममा खट्नुभयो भने हैन तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। पुराना कामहरूबाट, पुराना मेहनतहरूको फल पनि तपाईँलाई यो साउनमा तपाईँले हात पार्न सक्ने सम्भावना प्रबल देखिन्छ। ध्यान दिनुपर्ने मुख्य र प्रमुख कुरा बताउँछु, सुन्नुहोस् है। बोल्दा विचार पुर्याउनु पर्यो। एउटा कुरा तपाईँले हैन बोल्दा विचार पुर्याउनु पर्यो, सोचेर बोल्नुहोस्, कसैलाई पनि घोचेर नबोल्नुहोस्। वाणीको प्रयोग गर्दा सोचेर बोल्ने, प्याच्च जवाब फर्काउँदै नफर्काउने गर्नुहोला, राम्रो व्यवहार गर्नुहोला, शान्त रहने, जतिसक्दो कम बोल्ने र धेरै सुन्ने। जीवनमा जो मान्छे कम बोल्छ र धेरै सुन्छ उही माथि पुग्छ। जसलाई बोल्न हतार हुन्छ, जसले धेरै बोल्छ, उसले नै जीवनमा धेरै गल्ती गर्छ। त्यसैले गल्ती रहित जीवन बाँच्नका लागि पनि तपाईँका लागि यो कुरा अत्यन्तै महत्त्वपूर्ण साबित हुन सक्छ भने यो श्रावण महिनामा त तपाईँले यसलाई मूल मन्त्र नै बनाएको जाति हुन्छ। सुन्नुहोस् है मेरो प्रिय महोदय, अझै महत्त्वपूर्ण कुरा तपाईँलाई बताउने बाँकी छ। कुम्भ राशिका निमित्त 2082 सालको श्रावण महिनाभर तपाईँले केही कामहरू अवश्य गर्नुहोला हैन। तपाईँको वर्तमान र भविष्य अझ राम्रो बन्छ। सुन्नुहोस् एउटा कुरा हैन, अघि पनि भने शनिबारका दिन दिन दुखीलाई अन्नदान भोजन दान गर्ने। अर्को सकेसम्म श्रावण महिनाभर माछा मासु नखाने। भगवान शिवको प्रिय महिना हो श्रावण। आफूलाई श्रावण महिनाभर सात्विक राखेर हरेक बिहान शिवलिङ्गमा जल चढाउनुहोस्। अर्को कुरा, श्रावण महिनाभर पार्टनरसिपमा काम नगर्नुहोस् हैन। गर्नुपर्ने परिस्थिति आयो भने कुण्डली परीक्षण गराएर मात्र हैन, दुवैजनाको कुण्डली, तपाईँहरू को को पार्टनर बस्ने हो त्यो दुवैजनाको कुण्डली राम्रो ज्योतिषीलाई देखाएर अनि त्यसपछि मात्रै ग्रहगोचरको अवस्था परिस्थिति हेरेर मात्रै अगाडि बढ्नुहोला, नत्र जीवनभरको मेहनत कमाई बचत रकम पनि जान सक्छ हैन र उन्नति प्रगति पनि नहुने, सम्बन्ध पनि बिग्रने परिस्थिति तपाईँको लागि बन्न सक्छ। ख्याल गर्नुपर्ने अर्को कुरा छ, तपाईँलाई निलो रङको प्रयोगलाई प्रायोरिटी दिनुहोस्। कर्कट राशि र कन्या राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन हैन, चाहे विवाह होस् हैन, तपाईँले चाहे विवाह गर्नुहोस्, चाहे मित्रता गर्नुहोस्, चाहे प्रेम नै किन नहोस्, तपाईँको कर्कट राशि र कुम्भ राशिसँगको सम्बन्ध कहिले पनि राम्रो हुँदैन है। यो श्रावण महिनामा मात्र होइन। रातो रङ अशुभ हुन्छ तपाईँलाई। त्यस्तै गरेर तपाईँ कुम्भ राशिका जातकका लागि शनिबारको दिन शुभ हुन्छ। यात्रा गर्दा पश्चिम दिशा शुभ देखिन्छ भने यी आज मैले भनेका कुरा तपाईँलाई बताएका प्रमुख कुरामा ध्यान दिँदा अथवा यी कुराहरूमा ध्यान दिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको श्रावण महिना त राम्रो हुन्छ हुन्छ नै, भाद्र असोज पनि राम्रो हुँदै जान्छ है। र यदि तपाईँका लागि यी कुराहरू मैले जुन कुराहरूको फलादेश गरेँ यी कुराहरू तपाईँको जीवनमा मेल खाएन भने चाहिँ हैन तपाईँको निजी कुण्डली परीक्षण गर्नुपर्ने हुन्छ। तपाईँले यति कुरा बुझ्नुहोस् हैन। कुनै पनि कुरा जस्तो श्रावण सकियो, भदौको 5-10 गतेसम्म पनि यी कुराहरू मेल खाएन भने तपाईँले आफ्नो व्यक्तिगत जन्म कुण्डली, आफ्नो चिना टिप्पण लगेर राम्रो ज्योतिषीलाई परीक्षण गराउनुहोला कि तपाईँ जन्मदाखेरि हैन अथवा तपाईँको कुण्डलीमा भएका ग्रह गोचरले फरक परिस्थिति निर्माण गरिएको अवस्था हुन सक्छ है। मेरो प्रिय महोदय, कुम्भ राशिका लागि मैले आज यति कुरा गरेँ। जसले मेरा भिडियोहरूमा अपनत्व राखिदिनु भएको छ, जसले लाइक, कमेन्ट र सेयर गरिदिनु भएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर हैन नजिकको सम्बन्ध राखिदिनु भएकोमा तपाईँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको भिडियो मन पर्यो भने पनि सेयर कमेन्ट गरिदिनु होला, यति अनुरोध गरेँ र अर्को भिडियोमा फेरि तपाईसँग भेट्न आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु है त। जय होस्।